धेरै धेरै धन्यवाद मानव सेवा फाउन्डेसनका सम्पूर्ण कलाकार बहिनीहरूलाई यस्तो सुन्दर संस्कारमा हुर्काउनु भएको छ। यो महाराष्ट्रीको संस्कार, महाराष्ट्रीको प्रशिक्षण हो। धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला। र भक्त भागवतहरू, हामी ऐतिहासिक पावन पवित्र सुन्दर कर्ममा छौँ। भगवतीय ज्ञानको मार्गमा जीवनलाई समर्पित गर्दै यो दिव्य कर्मलाई अगाडि बढाइरहेका छौँ र हाम्रो विजय गुरुदेवले मोबाइल पाइसक्नु भएको खबर आएको छ र उहाँको आफन्तको यो मोबाइल भेटिएको थियो। र यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। यहाँहरूलाई विशेष सम्मानका साथमा हामीले स्वागत गर्न पाइरहेका छौँ र यहाँ डाक्टर साहबले विशेष समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ। यति बेला नेपाल सामान ढुवानी व्यवसायी सङ्घबाट अध्यक्ष अच्युत राज खनालज्यूको आगमन भएको छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान आदरणीय व्यक्तित्व अध्यक्ष हुनुहुन्छ श्याम कुमार जङ्गोलज्यू, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष अरुण कुमार श्रेष्ठ हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार विश्वनाथ खनाल हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सचिवमा टेकराज पोखरेल हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षमा नीलकण्ठ थापाजी हुनुहुन्छ, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्यमा वेद प्रसाद पोखरेल र राम सुन्दर थापा हुनुहुन्छ, आसन ग्रहणका निम्ति निवेदन गर्दै यति बेला नेपाल सामान ढुवानी व्यवसायी सङ्घको तर्फबाट रु 51,000 प्रदान गरेर मूलकर्ता बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय हो बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। नदीमा डुबियो भने मरिन्छ सज्जन, तर भक्तिमा डुबियो भने तरिन्छ सज्जन। त्यसैले जीवनमा नदीमा डुब्ने गरी कर्म गर्ने होइन, भक्तिमा डुबेर तर्ने कर्म गर्नुपर्छ। यहाँहरू सबैजना जीवनलाई तार्न सफल हुनुहोस्। जय होस्। र अब हामी सम्मानको कार्यक्रमलाई सम्भवतः जोड्न गइरहेका छौँ। यहाँहरू जति पनि भक्त भागवतहरू हुनुहुन्छ हाम्रो बीचमा, अब मलाई लाग्छ हाम्रो बाल विदुषी देवी अनुराधा पाण्डेज्यूको आगमन हुनेछ र हाम्रो देवीज्यूका मुखारबिन्दबाट सुन्दर उद्बोधनहरू हामी श्रवण गर्नेछौँ। र भोलि शनिबार एउटा महत्त्वपूर्ण कुरा, एकपल्ट हात माथि उठाउनुहोस् त। भोलि कतिका घरमा छोरीहरू हुनुहुन्छ हात उठाउनुहोस् ल, अझै माथि उठाउनुहोस्, दुइटै उठाउनु न, एउटा मात्रै छ। छोरी हुनुहुन्छ। अब छोरीमा पनि 9 वर्षदेखि 3 वर्षदेखि 9 वर्षसम्म कतिका हुनुहुन्छ? 3 देखि 9। नातिनी पनि हो, नातिनी पनि पाइयो है। भोलि हाम्रो शास्त्रले कन्याहरूलाई देवीको रूप स्वरूप मानेको छ, राधा मानेको छ, पार्वती मानेको छ, सीता मानेका छौँ, हामीले देवीको स्वरूप मानेका छौँ। त आफ्नो आफ्नो घरमा जसका छोरीहरू, नातिनीहरू, पनातिनीहरू हुनुहुन्छ, श्रृङ्गारेर देवी जस्तै बनाउने। अब आमाहरू र हजुरआमाहरूको कला हेर्ने हो भोलि यहाँ, हैन? छोरीलाई कसरी चटक्क श्रृङ्गार्नु भएको छ, नातिनीलाई कसरी श्रृङ्गार्नु भएको छ, त्यस्तो तरिकाको विशेष गरी श्रृङ्गारेर यहाँहरूले भोलि वेद मन्त्रबाट गुरुवर्गहरूले कन्याहरूको पूजन गर्दै हुनुहुन्छ। मलाई लाग्छ महाराज सूर्यले त दशौं हजार कन्यालाई निमन्त्रण गर्नुभएको छ देशभरिबाट। त हजुरहरू काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर आसपास 77 जिल्ला जहाँबाट हेर्दै हुनुहुन्छ, आफ्ना बच्चीहरूलाई कोटी होममा ल्याएर पूजन गरेर देवीको रूपमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र उनीहरूको आरोग्यताको कामना गर्दै कोटी होमको आशीर्वाद ग्रहण गर्न, अनन्य पुण्य ग्रहणका निम्ति छोरीहरूको पूजन हुँदैछ, कन्या पूजन सबैले लिएर आउनुहोला। राधे राधे। यस्तो अवसर नेपालमा कहीँ पनि पाइँदैन, तर महाराजजीले जहाँ जहाँ अनुष्ठान गर्नुहुन्छ त्यो अनुष्ठानमा पनि जहाँ मन खुल्छ, अलिकति त्यहाँको परिवेशले हृदय पुलकित हुन्छ, त्यो भयो भने महाराजजी मुसुक्क हाँस्नुभयो भने देवीहरूको पूजन अनि हाम्रो ज्येष्ठ नागरिकको पूजन हुन्छ, होइन महाराजजी? त्यहाँ ज्येष्ठ नागरिकको पूजन यहाँ चाहिँ सोमबार कति वर्षदेखि? 70 वर्षदेखि। कति हुनुहुन्छ 70 वर्षदेखि माथिको हात उठाउनुहोस् त। यहीँ त यति हुनुहुन्छ, नेपालभरि कति हुनुहुन्छ होला है? ल सबै आउनु होला 70 वर्षदेखि माथिका आमा बाबाहरू सोमबार। जय हो, राधे राधे। अनि एउटा अर्को सूचना, कोटी होमको प्रसाद कतिलाई चाहिएको छ हात उठाउनुहोस् त। कोटी होमको प्रसाद चाहिने हात उठाउनु, अझै माथि उठाउनुहोस्, अझै माथि उठाउनुहोस्। कोटी होमको प्रसाद यस अर्थमा पाइन्छ जसले आज आफ्ना अहिले आफ्ना मोबाइलहरूमा कोटी होमको फोटो खिचेर कोटी होममा सहभागी बनाऊ भनेर पोस्ट गर्नुभएको छ, पोस्ट लिएर आउनुहोला, तलबाट नरिवल उपहार दिँदैछ आज। जय हो, तल्लो स्टेजबाट।
ल हेर्नुहोस् त, एउटा नरिवल मोबाइल लिएर आउने, कोटी होममा सहभागी बनाऊ भन्ने फोटो राख्नुभयो भने हजुरले त्यो फोटो देखाउने। हाम्रो विपिनजीले सम्भवतः त्यहाँ हाम्रो विपिनजी, हाम्रो विक्रमजी लगायतको विप्लवजीले, हाम्रो विप्लव भाइले त्यहाँ हेर्नुहुन्छ। हजुरका छ? ए उल्टो देखाउनु भयो, सुल्टो देखाउनु त खै लाइभ गइरहनु भयो हो। ल विशेष सम्मान, ल अगाडि आउनु। नरिवल उपहार हजुरहरूलाई जोरदार ताली बजाइदिनु, यो पनि कहीँ पाइँदैन। ल यहाँ नरिवलको व्यवस्था गरौँ, त्यहाँ नरिवल उपहार सुरु गरौँ है त। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको, आजको आनन्दको। ल अब सम्मानको कार्यक्रमलाई जोडौँ होइन। हरि ओम। बोल भक्तवत्सल भगवानको 2 मिनटमा। ल फ्रेम अगाडि, तल हो, तल तल्लो मञ्चमा त्यहाँ स्ट्याटस देखाउनुहुन्छ उहाँहरूले अनि हजुरहरूले है त। आएर पोस्ट हजुरको छ। ल भक्तवत्सल भगवानको यो कोटी होमको अझै विश्वव्यापी प्रचार हो। राधा कृष्ण भगवानको यहाँ त फ्री वाइफाई पनि लगभग छ कि के छ? भागवत भगवानको डाटा छ, फ्री डाटा, हजुरहरूले पैसा मात्रै खर्च गर्नु पर्यो भने तान्न मिल्छ। ल पोस्ट गरेका मान्छे उठेर अगाडि आउनु, उठेर। यति बेला दानवीर दाताहरू फ्रेम हाम्रो यतापट्टि राखिएको छ, हजुरहरूले फ्रेम ग्रहण गर्न सक्नुहुन्छ। म अब दानवीर दाताहरूको सम्मानतर्फ लाग्छु। राधा माधव भगवानको सुजु कुँवर हुनुहुन्छ ज्वालाखेल ललितपुरबाट, जावलाखेल ललितपुरबाट उहाँले 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। चिन्तामणि भण्डारी हुनुहुन्छ 95 वर्षको बुबा, भोजपुर जरायोए र जन्मनु भएकोमा जरायुमा जन्मनुभएका कोटी होम सफलताको कामना गर्दै उहाँले महत्त्वपूर्ण घडीमा विशेष सम्मानसहित आजीवन सदस्य बन्नुभएको छ। 25,500 रुपियाँ जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व बेलनेस कियर हुनुहुन्छ, 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। रामसुन्दर श्रेष्ठ, विष्णुदेवी श्रेष्ठ, श्रेष्ठ परिवारले 20,010 अर्पण गर्नुभएको छ। प्लस 5,105 अर्पण गरेर शिलामा नाम मात्रै होइन आजीवन सदस्य बन्नुभएको छ। केदार सिंह कर्मचारीज्यूले सिन्धुलीबाट 15,150 अर्पण गरेर आजीवन सदस्य होइन शिलामा नाम लेखाउनु भएको छ। यसै गरी गुडिया देवी सपरिवार हुनुहुन्छ, 5,005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ पाँच पोखरी सुनौलो यातायात प्रणालीबाट 15,115 अर्पण गरेर गोकर्णेश्वरबाट उहाँहरूले शिलामा नाम लेखाउनु भएको छ। लक्ष्मी नारायण महिला समूहको तर्फबाट गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 उहाँहरूले 22,030 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। नन्दादेवी भट्ट हुनुहुन्छ, उहाँले 5,555 अर्पण गर्नुभएको छ। शम्भु मुकुट खरेल हुनुहुन्छ, उहाँले सन्जु खरेल 5,505 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा कल्याण प्रसाद खतिवडा, गणेश प्रसाद खतिवडा, राधिका खतिवडा अनि लगायत खतिवडा परिवारले 17,600 अर्पण गर्नुभएको छ। उदयपुरबाट सम्मान ग्रहण गर्न आइदिनु होला। त्यसै गरी सबिना नवीन खनाल, नवीन खड्का र सबिन खड्का हुनुहुन्छ, उहाँहरूले सूर्यविनायक नगरपालिकाबाट 5,005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी नयनकला देवी चालिसे हुनुहुन्छ, उहाँले 25,155 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। नन्दमाया वस्ती हुनुहुन्छ, उहाँले ललितपुर 23बाट 19,650 अर्पण गर्नुभएको छ। यसै गरी रामानुज दर्शन सेवा तथा मञ्च महालक्ष्मी समूहको तर्फ, पञ्च महालक्ष्मी समूहको तर्फबाट चाँगुनारायण नगरपालिका वडा नम्बर 6बाट उहाँहरूले 15,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। मुना श्रेष्ठ काठमाडौँबाट 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। श्री सिद्धेश्वर आधारभूत विद्यालयको तर्फबाट गोदावरीबाट 5,555 अर्पण गर्नुभएको छ। यसै गरी बियङ्का बुढाथोकी हुनुहुन्छ, उहाँले भरतपुरबाट 10,155 अर्पण गर्नुभएको छ। सङ्गम पण्डित हुनुहुन्छ भरतपुरबाट, उहाँले 10,155 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीर दाता कान्छी कार्की हुनुहुन्छ, 5,155 अर्पण गर्नुभएको छ। पुष्पा कुमारी खतिवडा, खतिवडा परिवारले यो महत्त्वपूर्ण घडीमा समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै दिल्ली धनबहादुर, त्यसै गरी काशी राज र विष्णुमाया कल्याण प्रसाद खतिवडा विशेष सम्मानसहित उहाँहरूले 25,000 होइन 26,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी बुना दाहाल हुनुहुन्छ, कोशी सर्लाहीबाट 5,120 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा ढल्चा भजन श्री राम भजनबाट पनौतीबाट 15,105 अर्पण गरेर उहाँहरूले शिलामा नाम लेखाउनु भएको छ। राजेश अधिकारीज्यूले 5,155 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा सरिता दाहाल हुनुहुन्छ, कागेश्वरी मनोहराबाट 5,105 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीरदाता केशव गुमा आचार्य हुनुहुन्छ, उहाँले काठमाडौँबाट 5,155 अर्पण गर्नुभएको छ भने रामप्रसाद विमला पुरासैनी हुनुहुन्छ, उहाँहरूले 5,555 अर्पण गर्नुभएको छ। सरस्वती बानिया 5,005 अर्पण गर्नुभएको छ। रत्नकुमारी खड्काबाट 25,525 अर्पण गर्नुभएको छ। कामनपा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुबाट विशेष सम्मान छ। उत्तम राणा भाट हुनुहुन्छ, उहाँले 5555 अर्पण गर्नुभएको छ। कौशल्य भण्डारीज्यूले 5155 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा भक्त कुमारी दाहाल हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। यादव राज र ओम कुमारी उप्रेतीज्यूबाट 5015 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय श्रद्धेय सन्त चरणहरूको आगमन भइरहेको छ। पूज्य सन्तज्यूहरूलाई हृदयबाट हार्दिक सम्मानका साथमा स्वागत गर्न चाहन्छौँ। बीचमा पूज्य गुरुवरको आगमन भइरहेको मैले देखिरहेको छु। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा दुर्गा पराजुली हुनुहुन्छ, उहाँले 5005 अर्पण गर्नुभएको छ भने धर्मप्रसाद गौतमज्यूले 5005 प्रदान गर्नुभएको छ। पशुपति होमियोप्याथिक चिकित्सालयबाट ललितपुरबाट 7575 अर्पण गर्नुभएको छ। विनित कुमार खड्काबाट 5005 प्रदान गर्नुभएको छ। प्रकाश बहादुर बमबाट 5100 अर्पण गर्नुभएको छ। यसै गरी दामोदर प्रसाद रेग्मी र भुवन रेग्मीबाट उहाँहरूले रु 1,05,551 अर्पण गर्नुभएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा लक्ष्मी देवी सुवेदी हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ। उषा किरण डोटेल हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। सीता पाण्डेज्यूले 5055 अर्पण गर्नुभएको छ। रामकृष्ण पन्त र जानुका पन्तज्यूले 5005 प्रदान गर्नुभएको छ। सोमप्रसाद र अन्नपूर्ण अधिकारीज्यूले 5500 अर्पण गर्नुभएको छ। श्री बाल राष्ट्रिय आधारभूत विद्यालय परिवारको तर्फबाट 7005 अर्पण गर्नुभएको छ काठमाडौँबाट। यसै गरी हाम्रो बीचमा सीताराम धिताल हुनुहुन्छ, उहाँले 26,511 अर्पण गर्नुभएको छ। नवलपरासी गैडाकोटबाट जोरदार ताली बजाइदिनु होला। यसै गरी देवकुमारी रोका परिवारको तर्फबाट 5505 अर्पण भएको छ भने आदरणीय पूज्य स्वामीवरहरूको आगमन हुँदै गर्दा सबैजनाले स्वागतार्थ जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा शिला र शिभा चालिसे हुनुहुन्छ, उहाँले 5100 अर्पण गर्नुभएको छ भने भेषराज पोखरेलज्यूले 5151 अर्पण गर्नुभएको छ। पद्मनारायण कटुवाल हुनुहुन्छ, शिवकुमारी कटुवाल कटुवाल परिवारले 5105 अर्पण गर्नुभएको छ। हरिमाया योगराज कोइरालाबाट 5155 रुपियाँ, केशव कुमारी पौडेलज्यूबाट 5105 रुपियाँ, शान्त बरालज्यूबाट 15,055 अर्पण गरेर बागमती प्रदेश काठमाडौँबाट शिलामा नाम लेखाउनु भएको छ। रेखबहादुर खत्री र मोतीमाया खत्रीज्यूबाट 15,155 15 अर्पण गरेर उहाँहरूले चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 बेलटार उदयपुरबाट विशेष शिलामा नाम लेखाउनु भएको छ। शर्मिला श्रेष्ठ हुनुहुन्छ, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8बाट 5055 अर्पण गर्नुभएको छ। रुद्रबहादुर केसीज्यूले 5005 अर्पण गर्नुभएको छ। यसै गरी लक्ष्मी गौतम हुनुहुन्छ, त्यो हाम्रो बीचमा दानवीरदाता 5555 अर्पण गर्नुभएको छ। ईश्वर र भक्त कमल देवी श्रेष्ठ उहाँहरूले 20,000 अर्पण गर्नुभएको छ। काठमाडौँबाट शिलामा नाम लेखाउनु भएको छ। मेनुका अधिकारीज्यूले 5555 अर्पण गर्नुभएको छ। सरिता पराजुलीज्यूबाट 5566 अर्पण गर्नुभएको छ। लक्ष्मी राज र बेकुमाया कोजु परिवार हुनुहुन्छ, उहाँले 10,700 अर्पण गर्नुभएको छ। बालकुमारी लामिछानेज्यूबाट 5105 अर्पण गर्नुभएको छ। दीपक भण्डारीज्यूले 5055 अर्पण गर्नुभएको छ। उत्सव खतिवडाज्यूबाट 5000 प्रदान भएको छ। यसै गरी भाइ राजा कर्माचार्यज्यूबाट 5555 55 पैसा अर्पण गर्नुभएको छ भने गोमा दाहालज्यूले 5500 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा हंसराज खड्का र अमरिका खड्का, हंसराज खड्का र अमरिका खड्का 5005 अर्पण गर्नुभएको सिन्धुपाल्चोकबाट। यसै गरी शान्ति बोगटी सपरिवारले 5505 अर्पण गर्नुभएको छ। भीमा शर्मा र नीतिश शर्माज्यूले 5055 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीरदाता पण्डित देवी प्रसाद अर्याल हुनुहुन्छ, जानुका देवी अर्याल बिर्तामोड 3 झापाबाट 11,105 अर्पण गर्नुभएको छ। आदरणीय गुरुवरलाई स्वागत गर्न चाहन्छौँ। बसन्ती चन्द बुढा नीलकण्ठबाट 5505 अर्पण गर्नुभएको छ। भरत बहादुर भरत कार्की र कमला कार्की हुनुहुन्छ, कार्की परिवारले काठमाडौँबाट 5505 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीरदाता समाजसेवी धर्मप्रेमी आदरणीय व्यक्तित्व हुनुहुन्छ राधा अधिकारीज्यूले काठमाडौँबाट 5555 अर्पण गर्नुभएको छ भने यसै गरी प्रतिमा कटवाल हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण घडीमा 5105 अर्पण गर्नुभएको छ। नन्दकुमारी गिरीज्यूले 9000 अर्पण गर्नुभएको छ नागार्जुनबाट। त्यसै गरी हाम्रो बीचमा प्रदीप धिताल र तारा धितालज्यूले यो महत्त्वपूर्ण घडीमा 5555 अर्पण गर्नुभएको छ। यति बेला पूर्व सैनिक बाबुराम राई हुनुहुन्छ, उहाँले खोटाङबाट रु 5155 अर्पण गर्नुभएको छ। भीमबहादुर खनाल छेत्री हुनुहुन्छ, शिवकुमारी खनाल छेत्री सपरिवारको तर्फबाट 25,125 अर्पण गरेर उहाँहरूले महत्त्वपूर्ण घडीमा साँच्चीकै भन्ने हो भने अत्यन्तै एउटा दिव्य काम गर्नुभएको छ। शिलामा होइन आज हुनुहुन्छ उहाँले महत्त्वपूर्ण घडीमा ललितपुरबाट 5555 अर्पण गर्नुभएको छ। टीका कुमारी पौडेल पौडेल परिवारले 5005 अर्पण गर्नुभएको छ। नरेन्द्र देवी दुईटेल हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ। लीलादेवी दाहालज्यूबाट 15,111 अर्पण गरेर बराह क्षेत्र नगरपालिका वडा नम्बर 8 चक्रघण्टीबाट उहाँले रु 15,111 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ जगत बहादुर र कार्की र कार्की परिवारले अमेरिका युएसबाट टेक्सासबाट अहिले काठमाडौँ 3 निवासी हुनुहुन्छ, 25,505 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। विशेष सम्मान छ जगत बहादुर कार्की कार्की परिवारलाई जोरदार ताली बजाइदिनु होला। कृष्णलाल दुलाल हुनुहुन्छ, उहाँले 5100 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। भुवनेश्वर घिमिरे हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा समाजसेवी धर्मप्रेमी आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। सबै सबै अतिथि महानुभावहरूलाई विशेष सम्मान छ। मञ्चासीन विराजमान सम्पूर्ण सन्त महन्त गुरुवरहरूलाई हृदयबाट सतसत नमन प्रेम भाव अर्पण गर्दै यति बेला परम पूज्य परम वन्दनीय अत्यन्त अत्यन्त आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। सफल व्यवसायी हुनुहुन्छ अच्युत राज खनालज्यू, यसै गरी विश्वनाथ खनाल, त्यसै गरी बारप्रसाद सर हुनुहुन्छ, नीलकण्ठ थापा, त्यसै गरी टेकराज पोखरेल, अत्यन्त आदरणीय व्यक्तित्व। मैले अघि नै एकदमै उच्च सम्मानका साथमा आदरणीय सरहरूलाई मैले आसन ग्रहणको क्रम जोडिसकेको छु। फेरि पनि मेरो हृदयबाट विशेष सम्मान छ यहाँहरूलाई। यसै गरी हाम्रो बिचमा नेपाल सामान ढुवानीबाट जसले 51,000 भन्दा माथि दान पनि अर्पण गरिसक्नु भएको मैले विधिवत सङ्कटबाट घोषणा गरेको छु। एकपटक जोरदार ताली बजाइदिनु होला। एकैछिनमा सम्मानपत्र यहाँ आउनेछ र हामी मायाको चिनो र सम्मानपत्र सहित कार्यक्रमलाई अगाडि जोड्ने नै छौँ। यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय व्यक्तित्व विश्व भ्रमण गर्दै हुनुहुन्छ सद्गुरु नितिन दास साहेबजी कबीरपन्थी, विशेष सम्मान छ यहाँहरूलाई। यसै गरी हाम्रो बिचमा र पोस्ट गर्नुभएका भक्तहरू चाहिँ तल आइदिनु होला, स्टेजमा आएर त्यहीँबाट हजुरहरूलाई प्रसाद वितरण गरिन्छ है। यसै गरी हाम्रो बिचमा नकुल बुढाथोकी हुनुहुन्छ, 5555 अर्पण गर्नुभएको छ। राधाकृष्ण भगवानको पशुपति गिरी हुनुहुन्छ, 5555 अर्पण गर्नुभएको छ। केदार तिवारी हुनुहुन्छ, लक्ष्मी तिवारी 5100 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बिचमा सुशीला बस्नेत हुनुहुन्छ, उहाँले यो महत्त्वपूर्ण घडीमा यहाँले 9055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गरेर मञ्चमा आइदिनु होला। राजयोग प्रशिक्षक हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व, मनोरोग विश्लेषक इन्द्रबहादुर चन्दज्यूलाई विशेष सम्मान छ। यति बेला हाम्रो बिचमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराहीबाट श्री दामोदर प्रसाद रेग्मी र भुवन रेग्मी हुनुहुन्छ। उहाँहरूले 82 जना बच्चाहरूमध्ये एकजनाको आजीवन अभिभावक बन्दै 1,05,551 अर्पण गर्नुभएको छ। जोरदार ताली, जय होस्। विशेष सम्मान, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु। ल आउनुहोस् त, हेर्नुहोस् यस्तो सम्मान पाइन्छ, विशेष सम्मान। यो त फुटेर जाला, तर त्यो शिलामा लेखिएको नाम कहिले फुट्दैन। त्यसैले कम्तीमा पनि दान अर्पण गर्दा यहाँहरूले शिलामा नाम लेख्ने गरेर दान गर्नुहोला। विशेष सम्मान छ यहाँहरूलाई है त हजुर। बोल भक्तवत्सल भगवानको। माता हितकुमारी खड्का हुनुहुन्छ, उहाँका सुपुत्रहरू क्रमशः श्री कण्ठ खड्का, जनार्दन खड्का, पवन खड्का तथा रोनिस थापा समस्त खड्का परिवारले 51,111 रुपैयाँ। दुर्गा रेग्मी, जयन्ती रेग्मी हुनुहुन्छ, उहाँले 15,005 अर्पण गर्नुभएको छ। डाक्टर आनन्द प्रसाद घिमिरेज्यूबाट 5,100 प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीरदाता गङ्गा जगत बहादुर खड्का हुनुहुन्छ, आफ्नो समस्त स्वास्थ्य लाभको कामना गर्दै रु 25,025 अर्पण गर्नुभएको छ। हाम्रो विप्लव भाइले उहाँहरूलाई हेर्दै उहाँहरूको मोबाइल हेर्ने पोस्ट हाल्नु भएको छ भने एउटा एउटा नरिवल प्रसाद स्वरूप दिने है। जोरदार ताली, जय होस्। बोल भक्तवत्सल भगवानको। सुशीला र प्रेमबहादुर छेत्री परिवार हुनुहुन्छ। मलाई लाग्छ यहाँ सम्मान हुँदै गर्दाखेरि अगाडिको भाग सम्भवतः छेकिन्छ कि। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व भिग्द्री शमशेर पद्मा राणा सपरिवार ललितपुरबाट 50,005 अर्पण, जोरदार ताली। उहाँले यो कोटी होमको पूर्णकर्ता बन्नुभएको छ। विशेष सम्मान, जय जय होस्। हाम्रो पद्मा राणा, भिग्द्री शमशेर राणा, राणा परिवारलाई विशेष सम्मान, जय जय होस्। यसै गरी हरिप्रसाद र गीता तिमिल्सिना हुनुहुन्छ, उहाँले रु 5,011 प्रदान गर्नुभएको छ। विशेष सम्मान छ। यहाँहरू सबै सबै भक्त भागवतहरू स्ट्याटस हाल्दा कोटी होम ज्ञान महायज्ञमा सहभागी बनौ भनेर लेखिदिनु भयो भने अझै दिव्य हुन्छ है हजुर। वृन्दा गुरुङ हुनुहुन्छ, हेर्नुहोस् त, उहाँले 5005 प्रदान गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो बीचमा घनश्याम न्यौपाने हुन्छ, 5005 अर्पण गर्नुभएको छ। पुनः थापाज्यूले 15,105 अर्पण गर्नुभएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 10बाट स्वर्गीय मुरली थापाज्यूको पुण्य स्मृतिमा विशेष सम्मान छ। नेत्रबहादुर पाण्डे, त्यसै गरी प्रेम कुमारी पाण्डे हुनुहुन्छ, 5055 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा दानवीरदाता मङ्गल लक्ष्मी मास्के मास्के परिवारले 15,500 अर्पण गरेर आफ्नो समस्त पितृहरूको वैकुण्ठवासको कामना, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै काठमाडौँ बानेश्वरबाट सेवा अर्पण गर्नुभएको छ। यसै गरी खम्बबहादुर बानिया र जानुका देवी, खम्बबहादुर बानिया, जानुका बानिया लगायत बानिया परिवार छोराबाट राजकुमारको जन्म आज राजकुमारको जन्म परेको छ। उहाँको छोराको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित 5055 अर्पण गर्नुभएको छ। सुभद्रा खरेल हुनुहुन्छ, नीलम खरेल, खरेल परिवारले 5505 अर्पण गर्नुभएको छ भने भीमलाल पराजुलीज्यूबाट 5115 प्राप्त भएको छ। सहयात्री महिला समूहको तर्फबाट 10,115 अर्पण गर्नुभएको छ। पोस्ट गरेकाहरूले नरिवल पाइरहनु भएको छ। विशेष बधाई हजुरहरूलाई। यसै गरी हाम्रो बीचमा दिलीपराज कठायत हुनुहुन्छ, उहाँले भक्तपुरबाट 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। चैतन्य समूह जागृति, चैतन्य जागृति समूहबाट काठमाडौँबाट 15,505 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। खेलकुमारी नेउपानेज्यूले 5055 अर्पण गर्नुभएको छ। कमलापति भट्ट, नन्ददेवी भट्ट सपरिवारले महत्त्वपूर्ण घडीमा शम्भु तिलाधर, भुवन भट्ट, गौरी भट्ट सम्पूर्ण भट्ट परिवारले 15,125 अर्पण गर्नुभएको छ। सार्थक घिमिरे 5155 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा विश्वराज घिमिरे, त्यसै गरी बिनु घिमिरे, घिमिरे परिवारले 15,555 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। पद्मकुमारी खड्का हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ, सम्मान छ। यसै गरी कृष्णकुमार केसी, केसी परिवार, श्यामकुमार केसी, कृष्णकुमारी केसी हुनुहुन्छ, 5105 अर्पण गर्नुभएको छ। यसै गरी सुन्दर कार्की हुनुहुन्छ, बागमतीबाट 5051 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। ज्ञानी रोका हुनुहुन्छ, 5505 अर्पण गर्नुभएको छ। दानवीरदाता विशेष सम्मान छ। सुन्तली खड्का र शारदा खड्का, खड्का परिवारले 7005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा धनबहादुर खड्का, खड्का परिवारले खोटाङबाट 5101 अर्पण, 5105 अर्पण गर्नुभएको छ। बुद्धिलाल श्रेष्ठ, धन श्रेष्ठ हुनुहुन्छ, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9बाट 5105 अर्पण गर्नुभएको छ। यसै गरी गीता कुमारी राउत, राउत परिवारको तर्फबाट 5005 अर्पण भएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। रामगोपाल श्रेष्ठ र देवजु श्रेष्ठ हुनुहुन्छ, उहाँले 5115 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा सुश्री बिना लक्ष्मी गुभाजु हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ। बागमती प्रदेश काठमाडौँबाट धनबहादुर भण्डारी हुनुहुन्छ, 5055 अर्पण गर्नुभएको छ। त्यसै गरी भोला बोगटीज्यू सपरिवारले 5055 अर्पण गर्नुभएको छ। कौशिला देवी सङ्ग्रौलाज्यूबाट 8400 अर्पण गर्नुभएको छ, विशेष सम्मान छ। यसै गरी चिन्ता प्रसाद र कृष्ण माई घिमिरे हुनुहुन्छ, उहाँले समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ। भागीरथी अर्याल हुनुहुन्छ, उमानन्द अर्याल, अर्याल परिवारले 15,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। काठमाडौँबाट जोरदार ताली सम्मान ग्रहण गर्न आइदिनु होला। रूपा गिरी, गिरी परिवारले उदयपुरबाट विशेष खालको सम्मान गर्नुभएको छ, 5100 बराबरको जिन्सी विशेष सम्मान छ। यसै गरी ईश्वरी घिमिरे, घिमिरे परिवारको तर्फबाट 5130 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। भरत कुमारी श्रेष्ठ हुनुहुन्छ, प्युठानबाट उहाँले 25,150 अर्पण गर्नुभएको छ। मैले अघि नै पनि उद्घोष गरिसकेको छु। यसै गरी हाम्रो बीचमा दानवीरदाता हिरा कुमारी शर्मा 5205 अर्पण गर्नुभएको छ। यसै गरी श्री रामानुज दर्शन सेवा समूह तथा पञ्च महालक्ष्मी समूहद्वारा प्रत्येक दिन संस्थाको अफिसियल फेसबुक पेजबाट लाइभ प्रसारण प्रचार प्रसारको लागि पनि सेवा गरिरहनु भएको र यो महत्त्वपूर्ण घडीमा महायज्ञको सर्वाङ्गीण विकासका लागि 15,555 सेवा अर्पण गर्नुभएको छ, दान गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। बोलो भक्तवत्सल भगवानको। ल हेर्नु त, पशुपति कोटी होममा सहभागी बनौँ भनेर पोस्ट हाल्नुभएकाहरूले विशेष नरिवल उपहार पाइरहनु भएको छ। ल हजुरहरू जहाँ जहाँबाट हुनुहुन्छ उठेर अहिले पनि पोस्ट गर्न सक्नुहुन्छ हजुरहरूले है, फेरि छुट्नु होला नि। बोलो भक्तवत्सल भगवानको। हाम्रो बीचमा बाल विदुषी परम पूज्य परमवन्दनीय श्रद्धेय देवी अनुराधा पाण्डेज्यूको आगमन हुँदैछ। धैर्यताका साथमा विराजमान भइदिनु होला भन्दै यति बेला राजयोग प्रशिक्षक मनोरोग विश्लेषक इन्द्र बहादुर चन्दज्यूलाई म आफ्ना सारगर्भित शुभ आशिष वचन प्रस्तुत गरिदिनेका निम्ति छोटो समय उहाँलाई प्रदान गर्दछु। जोरदार ताली बजाइदिनु होला सबैले। जय श्री मुक्तिनाथ भगवानको जय हो, जय हो।
ओम शान्ति। सबैजनाले भन्नुहुनेछ ओम शान्ति। फेरि पनि सबैले भन्नुहुनेछ ओम शान्ति, ओम शान्ति। हाम्रो पशुपति कोटिहोम सञ्चालन समितिका विशेष हाम्रो यहाँ महाराज श्रीकृष्ण जो हुनुहुन्छ र यस समितिमा रहेर विभिन्न प्रकारले सेवा दिएर विश्वलाई नै सुख शान्ति आनन्द पवित्रताको भाइब्रेसन दिएर संसारलाई नै सुख शान्ति मानव कल्याणका लागि यति ठुलो कार्यक्रम गरेर हामी सबैको मनमा आध्यात्मिक जागरण ल्याउने र सबै हामीभित्र भएका दुःख अशान्तिका चाहिँ पीडाहरूलाई खतम गर्ने जुन यो सेवा गरिरहनु भएको छ, यसको लागि उहाँहरूलाई जतिसुकै धन्यवाद भने तापनि कम हुन्छ। म वास्तवमा छोटो आफ्नो परिचय पनि दिन चाहन्छु। आज मैले छोटो समय पाएको छु त्यसैले र हाम्रो यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल मार्फतबाट र हाम्रो यो कोटियम जो यज्ञ सञ्चालन समितिको तर्फबाट यसबाट हामीले विश्वमा सुख शान्तिको चाहिँ अवस्था कसरी बनाउने र भन्ने सम्बन्धीमा हामी समन्वय गरेर काम गर्ने कसरी सकिन्छ भन्ने हामी सरसल्लाहमा छौँ यति बेला। र वास्तवमा के छ भने यसमा पहिलो पशुपतिनाथ जो परमात्मा हुनुहुन्छ उहाँलाई मन एकाग्र गरेर हामीले कसरी याद गर्ने, शान्तिको शक्ति कसरी लिने, पुरा आनन्दको शक्ति कसरी लिने परमात्मासँग, त्यो विषयहरू हाम्रो सेवा केन्द्रले पनि सिकाउँदछ, उहाँहरू मार्फतबाट पनि हामी सिक्दछौँ। यो पनि विशेष बताउन चाहेँ। र सबैभन्दा पहिला हामी शरीरमा जो रहेका छौँ, मुखद्वारा बोल्नेवाला र आँखाद्वारा देख्नेवाला, कानद्वारा सुन्नेवाला, म आत्मा सूक्ष्म यस शरीरमा रहेर कसरी पार्ट प्ले गर्दछु त्यस विषयमा पनि हामी प्रशिक्षण दिने गर्दछौँ। र अर्को यस संसारलाई नै जो चाहिँ अब यो कोटिहोम मार्फतबाट कसरी सृष्टि परिवर्तन हुँदैछ, कसरी परिवर्तनको चाहिँ नि माहौल बन्दैछ र संसार नयाँ बन्दैछ, त्यो सबै रहस्यमय विषयहरू पनि हामीले बताउनेछौँ। र यसको लागि हामीले कोटिहोम सञ्चालक समितिका जो महाराज हुनुहुन्छ उहाँलाई हामीले अनुरोध गरेका छौँ। र अर्को दिन हामीलाई कुन दिन मिलाइएको छ? हामीलाई आइतबार हो र हामीलाई त्यो आइतबार बोलाइएको छ र अहिले सल्लाह हुन्छ हाम्रो। त्यो दिन पनि हजुरहरू आउनुहोला, हामीलाई त्यो दिन 1 घन्टाको चाहिँ समय दिइएको छ। त्यस कारणले गुरुजी हामीलाई कुन दिनको लागि बोलाइएछ, कति समय चाहिँ? आइतबार बिहान 11 बजेको समयमा हामीलाई बोलाइएको छ। र हामी त्यस दिनमा हजुरहरू सबैलाई हामी डिप्रेसन मुक्त कसरी हुने, टोटल चिन्तामुक्त अवस्था कसरी बनाउने हाम्रो जीवनमा, र पुरा चाहिँ हाँसिलो जीवन कसरी बनाउने त, कामकाज गर्दाखेरि, व्यवसाय गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि अरूका नराम्रा कुराहरू नलिकन, अघि पनि गुरुजीहरूले बताउनु भएको छ यहाँ। र अहिलेको समयमा संसारमा के छ भने नेगेटिभ कुराहरूलाई ज्यादा उचाल्ने, राम्रा कुराहरू चाहिँ नलिने ज्यादा प्रवृत्ति कहीँ कहीँ भयो, त्यसले गर्दा संसारमा दुःख अशान्ति बढेको छ। अहिले परमप्रिय परमात्मा शिव जो पशुपतिनाथ हुनुहुन्छ उहाँले के सिकाउनुहुन्छ भने संसारमा अलिकति कमी कमजोरी मानिसमा हुन सक्दछ, त्यस्ता कुराहरूलाई हामीले नहेरेर हामीभित्र धेरै राम्रा कुराहरू, ईश्वरले दिएका कुराहरू हामीसँग धेरै छन्। प्यारले चल्ने, सुख शान्तिले चल्ने, एकअर्कालाई आदर सम्मान गर्ने, यस्ता विषयहरूलाई नै हामीले आफ्नो जीवनमा लागू गरेर राम्रो सोसाइटी, देश, समाज, संसारलाई सुखदायी कसरी बनाउने, यो खालको हामी सबैले आफ्नो ठाउँबाट भूमिका निभाउनु छ। र त्यस विषयमा हामी त्यो दिनमा राम्रोसँग हजुरहरूलाई सबै कुरा बताउनेछौँ। यही आजलाई बताउन चाहेँ। जो हामीलाई यति बोल्नको लागि समय दिइयो त्यसको लागि आयोजक समितिका साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
जय हो। धेरै धेरै सम्मान यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यो बीचमा अब हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। यति बेला सुदूरपश्चिम प्रदेश अछाम जिल्ला साफेबगर नगरपालिका वडा नम्बर 1 श्री वैद्यनाथ कोटी होम मूल आयोजक समिति अछाम को तर्फबाट आश्रमको अभिभावक सदस्य बन्दै उहाँहरूले 1,26,000 रुपैयाँ बराबरको जिन्सी सामग्री 360 किलो तिल अछामबाट लिएर हवन प्रारम्भ भएको कर्मबाट यो सेवा अर्पण गरिरहनु भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी यो बीचमा फेरि नगद उहाँहरूले श्री वैद्यनाथ कोटी होम मूल आयोजक समिति अछामको तर्फबाट आश्रमको अभिभावक सदस्यता बन्दै उहाँहरू 1,51,000 नगद दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्। र सम्पूर्ण मान्यज्यू सहितको टिम अग्रभागमा आइदिनु होला र साथमा मायाको चिन्ह पनि प्रदान गर्दै हुनुहुन्छ पूज्य गुरुवरबाट, पूज्य महाराजश्रीबाट। हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई पनि यहाँहरूका बीचमा जोड्नेछौँ र कृपया दुवैवटा सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ कोटी होममा परमपूज्य श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूले कथा वाचन गरेर 15 दिनसम्म सुदूरपश्चिम प्रदेश स्तरीय एउटा ऐतिहासिक कोटी होम ज्ञान महायज्ञ प्रारम्भ भएको थियो र उहाँहरूले त्यो महत्त्वपूर्ण घडीमा हामीलाई विशेष गरी विशेष म एकदमै साथ दिनुभएको छ र एकदमै मिठो उहाँहरूको सेवा रहेको थियो। यहाँहरूलाई विशेष सम्मान। यो त्यो अछामलाई अहिले सम्झिरहेका छौँ र त्यही अछामलाई सम्झँदै अछामवासीहरूको तर्फबाट र कोटी होमको तर्फबाट यो मायाको चिनो स्वरूप यहाँहरूलाई प्रदान गर्दैछ। वैद्यनाथ धाम परिवारलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला।
बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यति बेला माधव नारायण तिवारी, सविता तिवारी सपरिवार शङ्खुवा सभाबाट उहाँहरूले शङ्खरापुर नगरपालिका वडा नम्बर 4 काठमाडौँबाट उहाँहरूले 50,151 अर्पण गरेर कोटी होमको मूलकर्ता बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यहाँको घर परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता छाओस्, परिवारमा उन्नति र प्रगति हुँदै आओस्, भगवानसँग प्रार्थना छ। त्यसै गरी प्रकाश मान कर्माचार्य, सुनीला कर्माचार्य उहाँहरूले भक्तपुरबाट सम्पूर्ण कर्मचारी परिवारको सुख शान्ति समृद्धिको कामना र पितृ उद्धारको कामना गर्दै रु 50,151 अर्पण गरेर कोटी होमको मूलकर्ता बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यो महत्त्वपूर्ण क्षेत्र, यो महत्त्वपूर्ण भूमि, पावन भूमिमा धेरै धेरै दान अर्पण गर्नुहुने भक्तहरूलाई विशेष सम्मान। ल जय हो। हाम्रा बाले पनि पोस्ट गर्नुभएको रहेछ, के लेख्नु भएको माथि? कोटी होम महायज्ञमा अवश्य एक दिन पालिदिनु होला। जय हो, कति राम्रो, जोरदार ताली, जय हो। ल हेर्नु त, बाले विशेष गरी एउटा कोटी होमको प्रचार गर्नुभएको छ। जय जय होस्। हामीलाई अछाममा जुन खालको माया, सम्मान, अभिनन्दन र विदाई गर्नुभएको थियो, आज त्यही अछामवासीहरूले दिएको विदाई र कोटी होम परिवारले दिएको मायाको पैँचो तिर्ने अवसर हामीलाई मिलेको छ। महाराजजी, साँच्चीकै हामीले त्यो पैँचो त यहाँबाट जति तिरे पनि सक्दैनौँ, किनकि त्यो गुण, त्यो पैँचो, त्यो आतिथ्यता, त्यो सम्मान अहिले पनि अछाममा हामीले खाएको त्यो भोजन सम्झिरहन्छु मैले। यति मिठो भोजन खुवाउनु भयो, यति आनन्द आयो र यति सुन्दर आतिथ्यतामा हामी अछामको त्यो चिसो ठाउँमा कोटी होममा रमायौँ र आज त्यो अवसर, यो अवसर कोटी होम पारेर फेरि अछामवासीहरूलाई स्वागत गर्न पायौँ र मायाको दिनो पूज्य महाराजश्रीले मायाको चिन्ह अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु भयो। जय होस्। यति बेला हाम्रो बीचमा नेपाल जुवानी सेवा व्यवसायी समितिका आदरणीय व्यक्तित्वहरूलाई म मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू कता हुनुहुन्छ? अध्यक्षज्यू अग्रभागमा आइदिनु होला मायाको चिन्ह ग्रहणका निम्ति। नेपाल जुवानी सेवा अध्यक्षज्यू, गुरुदेव महाराज श्री, बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको विशेष सम्मान छ। आउनुहोस्, हाम्रा सम्पूर्ण मञ्चासीन राष्ट्रिय कलाकारज्यूहरूलाई विशेष सम्मानका साथमा भजनको तयारीमा हामी अगाडि बढिरहेका छौँ। तसर्थ यो बीचमा नेपाल जुवानी सेवा समितिलाई जसले रु 51,151 दान सेवा अर्पण गर्नुभएको छ, यहाँहरूलाई यो सुखद कर्म, यो सुखद क्षण कोटी होम ज्ञान महायज्ञको तर्फबाट धेरै धेरै शुभकामना। भगवान पशुपतिनाथको कृपाले यहाँको व्यापार व्यवसाय अझ फस्टाएर जाओस्, हामी भगवानसँग प्रार्थना गर्दै पूज्य महाराजश्रीले सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई मायाको चिनो सहित सम्मान गर्दै हुनुहुन्छ। हृदयबाट हार्दिक सतसत नमन र यो कोटी होम ज्ञान महायज्ञमा सहभागी भएर अझै कोटी होमको गरिमा बढाइदिनु भएको छ, दान समेत अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला भन्दै एउटा भजन प्रस्तुतिका निम्ति हाम्रा राष्ट्रिय कलाकारज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै नाचौँ है।
ल नाचौँ एउटा।
हाम्रो अतिथि महानुभावहरू पनि नाच्नुहुन्छ जस्तो लाग्छ। नेपाल जुवानी सेवा समितिको पदाधिकारीज्यूहरू पनि नाच्नुहुन्छ कि? विशेष सम्मान, जय होस्।
ल नाचौँ है यहाँहरू सबैजना, एउटा काठे भजन गाउँछु म विशेष गरी। यो जुनीमा ही कृष्ण जे पार्छु पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा ही कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा ही कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। मलाई अर्को जुनी जन्म नै नपार। सबै नाचौँ जय हो। आहा जय हो।
मर्दा सचाइन्छ, आफूले त हे भक्त कृष्ण नाम गाइन्छ, जन्मेदेखि मर्दा सचाइन्छ, जन्मेदेखि मर्दा सचाइन्छ। हरि बोल। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिनको चोला। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिनको चोला। यो जुनीमा हे कृष्ण जे पाछो पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पाछो पार, अर्को जुनी जन्म नै नपार। मलाई अर्को जुनी जन्म नै नपार, मलाई अर्को जुनी जन्म नै नपार, मलाई अर्को जुनी जन्म नै नपार।
जय बोलो भागवत भगवानको। यति बेला भर्खरै यहाँहरूले देख्नुभयो जो हस्पिटलको शय्यामा रहेर अक्सिजन लगाएर जीवनलाई अत्यन्तै यहाँ भक्तिमय तरिकाले अगाडि बिताइरहनु भएर साँच्चीकै जीवनको उत्तरार्धमा रहेर पनि एउटा भगवानको भक्तिमा जीवन समर्पित होस् भन्ने भावना मनमा जगाएर कोही हस्पिटलको शय्याबाट, कोही आइसियुबाट, कोही अनेकौं दुःख परिस्थितिमा पिल्सिँदा पिल्सिँदै पनि कोटी होमको दर्शन गर्न पाल्नु भएको छ। आज अक्सिजन समेत सहित छोरा बुहारी सबै छोरीहरूले यो महत्त्वपूर्ण घडीमा आमालाई यहाँ कोटी होमको दर्शन गराउनका निम्ति ल्याउनु भएको छ। साँच्चीकै भगवानको कृपाले, कोटी होमको कृपाले र यो यज्ञको पुण्य प्रतापले आमाको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। जोरदार ताली बजाइदिनु होला। यी छोरा छोरी, यी छोरी होइनन्, यी देवी हुन्। बुहारी होइनन्, देवी हुन्। छोराहरू छोरा होइनन्, देवता हुन्। एकपटक जोरदार ताली बजाइदिनु होला, जसले आमा बाबाका लागि जीवन समर्पित गरेर आज आमाका सम्मानमा, आमाको सम्मानमा यहाँ अक्सिजन लगाएर स्वयं आमा आएर दान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आज ती आमाको आस्था कोटी होमसँग जोडिएको छ, बाबाको आस्था कोटी होमसँग जोडिएको छ, दुखीको आस्था कोटी होमसँग जोडिएको छ, गरिबको आस्था कोटी होमसँग जोडिएको छ, हुनेदेखि हुँदा खानेसम्मको आस्था केवल कोटी होमसँग जोडिएको छ। यी सबै सूत्रमा जोड्ने एउटै मात्र सङ्कल्पकर्ता परम पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको सम्मानमा जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान छ महाराजश्री। साँच्चीकै एउटा नेपालमा विश्वमा कसैले नगर्ने कर्म गर्नुभएको छ। भगवान पशुपतिनाथको कृपाले यो अवसर साँच्चीकै हाम्रो महाराष्ट्रलाई मिलेको छ। अझ यस्तो सत्कर्ममा लाग्ने प्रेरणा मिल्दै जाओस्। यति बेला प्रकाशमान कर्माचार्य, सुनिता कर्माचार्य 50,151 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु ल, आउनुहोस् त। यसै गरी हाम्रो बीचमा फेरि पनि हाम्रो बीचमा यति बेला अत्यन्त आदरणीय दान प्रदाता श्री माधव नारायण तिवारी र सविता तिवारी हुनुहुन्छ। उहाँले रु 50,151 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र बीचमा मैले देखिरहेको छु नेपालकी मात्र होइन विश्वकै कान्छी कथावाचिका बाल विदुषी देवी अनुराधा पाण्डेज्यूको आगमन भएको छ। श्रद्धेय पूज्य देवीज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। भोलि देवीको पूजन हुँदैछ, भोलि कन्याको पूजन हुँदैछ, अनि हाम्रो सानो देवीज्यूको कथा र कन्याहरूको पूजन कस्तो आनन्द होला ल हेर्नुहोस् त भोलि। आहा, कति दिव्य हुन्छ महाराजजी भोलि त। विशेष सम्मान जोरदार ताली बजाइदिनु होला भन्दै म देवीज्यूको आगमन हुँदै गर्दाखेरि यो महत्त्वपूर्ण घडीमा अत्यन्त आदरणीय परम पूज्य जसले कोटी होम ज्ञान महायज्ञको उपाचार्यको भूमिका निर्वाह गरिरहनु भएको छ र वैद्यनाथ क्षेत्र विकास कोषको महासचिव सँगै त्यो विद्यापीठको जहाँको संस्कृत गुरुकुल पीठको प्राचार्य हुनुहुन्छ आदरणीय देवराज गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत गर्दै संक्षिप्तमा आफ्नो उद्बोधन प्रस्तुत गरिदिने निम्ति आशीर्वचन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सामसुङ मोबाइल हराएको हुँदा फेला पार्नुहुने महानुभावले ग्रहण गरिदिनु होला भन्दै विश्व भ्रमणमा पाल्नु भएको श्रद्धेय स्वामीज्यू, त्यसैगरी अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हाम्रो बीचमा सद्गुरु श्री नितिन साहेबजी कबीरपन्थी गुरुदेवलाई यो कदरपत्र कोटी होम ज्ञान महायज्ञको तर्फबाट सम्मान गर्दैछ। यसैगरी झापा निवासी ज्योतिषी श्री ऋषिराज घिमिरे गुरुदेवलाई पनि अत्यन्त उच्च सम्मानका साथमा यो कदरपत्र ग्रहण गर्दै हुनुहुन्छ र प्रदान गर्दै हुनुहुन्छ परम पूज्य महाराज श्रीले भन्दै यो ध्वनि यन्त्र म देवराज गुरुदेवलाई अर्पण गर्दछु।
हरिओम। नमः सभाभ्य सभापतिभ्यश्च। मञ्चासीन गुरुदेव र देवीज्यूमा प्रणाम र मञ्चमा उपस्थित हुनुभएका र माननज्यू लगायत अन्य अतिथिगणहरूमा पनि नमन छ र श्रद्धालु भक्तजनहरूमा पनि मेरो नमन छ। मानव सेवा फाउन्डेसनले यति उत्कृष्ट कामहरू गर्दै आइरहेको छ। 2-3 महिना अगाडि मात्रै हामीले फागुनमा वैद्यनाथ अछाममा एउटा कोटिहोम लगाएका थियौँ। त्यो कोटिहोमको आयोजक त हामी भयौँ, तर हामीलाई साथ दिने सारथी मानव सेवा फाउन्डेसन भयो र हाम्रो विजय कृष्ण मूर्तिज्यू महाराजजीले त्यो यज्ञमा यदि सहयोग गर्नुभएको थिएन र त्यो यज्ञलाई अगाडि बढाउनको लागि उहाँले चाहिँ आफ्नो जुन मन वचन कर्म र धन सबैले सहयोग गर्नुभयो, त्यसको गुणगान म गाउन सक्दिनँ, त्यो गुणगान गाउने शब्द मसँग छैन। त्यसैले मानव सेवा फाउन्डेसनका जो अध्यक्षज्यू हुनुहुन्छ, यो कोटिहोमका सङ्कल्पकर्ता हुनुहुन्छ विजय कृष्ण मूर्तिज्यू महाराजलाई म त्यो वैद्यनाथ कोटिहोमको पनि महासचिव र त्यहाँ रहेको वेद विद्या आश्रमको प्राचार्य र सौभाग्यले अहिले म यो कोटिहोममा एउटा उपाचार्यको रूपमा जुन कैलाशमा हवन भइरहेको छ अनवरत रूपमा, त्यो हवनको उपाचार्य यो कोटिहोमको उपाचार्य भएको कारणले उहाँलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँले यस्तो सङ्कल्प लिनुभयो, यस्तो सत्सङ्कल्प लिनुभयो जुन नेपालमा सायद कसैले लिन सक्दैन होला। यस्तो विचित्रको यज्ञ महायज्ञको सङ्कल्प लिनुभयो र साकार पनि पार्नुभयो। म त्यसमा आफूलाई सहभागी हुन पाउँदा एकदम गौरवान्वित ठानिरहेको छु। कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावतः स यज्ञो यज्ञो देशो मेल्छ देशस्त्वतः पर भनेको छ। जहाँ कृष्णसार मृग चरण गर्छ स्वभावले, त्यो देश चाहिँ यज्ञ देश हो, हाम्रो देश हो, यो पशुपति हो। पशुपति मन्दिरै मन्दिरको देश हाम्रो देश। नेपालमा यस्ता ठुल्ठुला यज्ञहरू हुनुपर्छन् र यी यज्ञहरू भइरहनुपर्छ र यस्ता सङ्कल्पकर्ता महाराजज्यूलाई हार्दिक नमन छ। यज्ञ वै तस्यै जनताय कल्पय, यज्ञ जनताको कल्याणका लागि गरिन्छ। यज्ञ वै श्रेष्ठतम कर्म, शतपथ ब्राह्मण ग्रन्थले भनेको छ यज्ञ अत्यन्त श्रेष्ठ कर्म हो। अग्नेर्वै धूमो जायते धुमात ब्रह्म अभ्रात वृष्टि भनेको छ। अग्निबाट एउटा धुवाँ हुन्छ, जुन चरु हामीले हवन स्वाहा स्वाहा गरेका हुन्छौँ, त्योबाट एउटा पर्यावरण शुद्ध भएर राम्रो धुवाँ जान्छ, त्यो धुवाँबाट चाहिँ बादल बन्छ, बादलबाट वृष्टि हुन्छ, वृष्टि भएपछि अनि अन्न उब्जन्छ र अन्न उब्जेपछि प्रजापालन हुन्छ। यही नै यज्ञको धर्म हो। त्यसैले यो यज्ञ अत्यन्त उत्कृष्ट यज्ञ हो। हामीले सत्सङ्कल्प जुन महाराजले लिनुभएको छ त्यो सत्सङ्कल्पमा अगाडि बढेर हामीले यो यज्ञलाई सफल पार्नतिर हामी लाग्यौँ। सम्भवतः कोटी होममाथि हामीले कोटी होमको पनि 1.25 करोड हवन पुरा गरिसकेका छौँ। अन्य देवी देवताहरूको हवन पनि हुँदैछ। यहाँका स्थानीय देवी देव राष्ट्रदेव पशुपतिनाथको पनि हवन हुनेछ। यहाँहरू सम्पूर्णलाई म कैलाश जुन माथि कैलाश पर्वत छ, कैलाश डाँडा छ, त्यहाँ कोटी होम भइरहेको र यहाँहरूले एकचोटि कोटी होममा पनि हवन भइरहेको क्षेत्रमा पनि यहाँहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु र यो कोटी होमको पूर्ण, यो कोटी होम सहितको यो बृहत ज्ञान महायज्ञको पूर्ण पूर्ण सफलताको कामना र सफलताको शिखर अझै उच्च चुम्न सकोस् र महाराज श्रीले अझ नेपालका सातवटै प्रदेशमा चाहिँ यस्ता ठुला विशाल न भूतो न भविष्यका यज्ञहरू अझै पनि लाउन उहाँलाई सत्प्रेरणा मिलोस्, पशुपतिनाथको प्रेरणा मिलोस् भन्ने मैले कामना गर्दै मेरा वाणीलाई यहीँ विराम दिन्छु। जय पशुपति कोटी होम, राधे राधे, जय श्री पशुपतिनाथ।
धेरै धेरै सम्मान छ परम पूज्य श्रद्धेय देवराज गुरुदेवलाई, जसले महत्त्वपूर्ण भूमिका र महाराष्ट्रलाई हर्ष अनि महाराष्ट्रलाई अत्यन्तै सुन्दर ढङ्गबाट शुभकामना दिनुभएको छ र कोटी होम ज्ञान महायज्ञको सफलताको सन्देश प्रवाह गर्दै अझै धेरै ऊर्जा प्राप्ति होस् भन्ने शुभ भाव प्रकट गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। अब भने म ढिला नगरिकन ऐतिहासिक श्री वैद्यनाथ कोटी होम ज्ञान महायज्ञका संयोजक अछामका लोकप्रिय नेता पूर्व मन्त्री माननीय श्री शेरबहादुर कुँवरज्यूलाई संक्षिप्तमा आफ्ना आशीर्वचन प्रस्तुतिका निम्ति ध्वनि यन्त्र अर्पण गर्दछु। जोरदार तालले स्वागत गरिदिनुहोला।